ओम शान्ति। आज 2080 मंसिर 7 गते बिहीबार, तदनुसार 23/11/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, देह अभिमानले रुवाउँछ, देह अभिमानले रुहाउँछ। देही अभिमानी बनेमा, देही अभिमानी बनेमा पुरुषार्थ ठिक हुन्छ, पुरुषार्थ ठिक हुन्छ। दिलमा सच्चाइ हुन्छ, दिलमा सच्चाइ हुन्छ। बाबालाई पुरा अनुसरण गर्न सक्छौ, बाबालाई पुरा अनुसरण गर्न सक्छौ। श्री बाबा सम्झाउनुभयो, यदि शरीरको अभिमान छ भने तिमी दुखी हुन्छौ। देह अभिमानले रुलाउने काम गर्छ, दुःख दिने काम गर्छ। आत्मा अभिमानी बनेका छौ भने पुरुषार्थ पनि ठिक हुन्छ। आत्मस्मृतिमा श्री बाबाको याद स्वतः रहन्छ, दिलमा सच्चाइ हुन्छ, तब मात्र बाबालाई पुरा अनुसरण गर्न सक्नेछौ। त्यसैले सबैभन्दा पहिला आत्मा अभिमानी बन। प्रश्नमा, कुनै पनि परिस्थिति वा आपदमा, कुनै पनि परिस्थिति वा आपदमा स्थिति निर्भय वा एकरस, स्थिति निर्भय वा एकरस कहिले हुन सक्छ? कुनै पनि परिस्थिति वा आपदमा स्थिति निर्भय वा एकरस कहिले हुन सक्छ? जब ड्रामामा निश्चय हुन्छ। उत्तरमा, जब ड्रामाको ज्ञानमा पुरा पुरा निश्चय हुन्छ, जब ड्रामाको ज्ञानमा पुरा पुरा निश्चय हुन्छ, तब कुनै पनि आपत सामुन्ने आएमा भनिन्छ, तब कुनै पनि आपत सामुन्ने आएमा भनिन्छ, यो ड्रामामा थियो, यो ड्रामामा थियो। कल्प पहिला पनि यसलाई पार गरिएको थियो, कल्प पहिला पनि यसलाई पार गरिएको थियो। यसमा डराउनु पर्ने कुरा नै छैन, यसमा डराउनु पर्ने कुरा नै छैन। तर बच्चाहरू महावीर बन्नुपर्छ, तर बच्चाहरू महावीर बन्नुपर्छ। जो बाबाका पूरा सहयोगी सपुत बच्चा छन्, जो बाबाका पूरा सहयोगी सपुत बच्चा छन्, बाबाको दिलमा चढेका छन्, बाबाको दिलमा चढेका छन्, यस्ता बच्चाहरू नै स्थिर रहन्छन्, यस्ता बच्चाहरू नै स्थिर रहन्छन्। अवस्था एकरस हुन्छ, अवस्था एकरस हुन्छ।
बाबा सम्झाउनुहुन्छ, जब ड्रामामा पुरा निश्चय छ भने कुनै पनि अप्ठ्यारो, असुविधा हैन, रोग जे जस्तो सुकै परिस्थिति आए पनि तिमी सजिलैसँग पार गर्न सक्नेछौ। ड्रामाले हामीलाई यो बुझाउँछ, पहिला पनि बितेको थियो, आज पनि बित्नेछ। यसमा डराउनु पर्ने कुनै पनि कुरा छैन। निडर बन्नको लागि बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीहरू महावीर बन्नुपर्छ। हैन, महावीर माना स्थिर अवस्था, मजबुत अवस्था। र जो बाबाको पुरा सहयोगी सपुत बच्चा छन्, जसले बाबाको दिल जितेका छन्, उनीहरूको अवस्था स्थिर पनि रहन्छ, एक रस पनि रहन्छ। गीतमा ओ दूर के मुसाफिर। ओम शान्ति। जब विनाशको समय हुन्छ त्यति बेला केही त बच्दछन् नै। रामका सेना वा रावणका सेना दुवैतर्फ अवश्य बच्नेछन्। रावणका सेनाहरू चिल्लाउँछन्, एक त हामी साथ जान पाएनौँ, अनि फेरि अन्त्यमा धेरै कठिनाई हुन्छ, किनकि धेरै त्राही त्राही हुन्छ। बाबा सम्झाउनु भयो, जब विनाशको लीला सुरु हुन्छ हैन, यो प्रकृतिले आफ्नो ताण्डव नृत्य सुरु गर्छ, तब के होला? त्राही त्राही हुनेछ। त्यति बेला धेरै आत्माहरूको एकैचोटि हैन मृत्यु हुन्छ, थोरै बच्नेछन्। कोही रामका सेना बच्नेछन् त कोही रावणका सेना पनि बच्नेछन्। तर रावणका सेनाहरूलाई लाग्दछ कि न त हामी राम्रो बन्यौँ, न त सँगै जान पायौँ। बाबा भन्नुहुन्छ विनाश त हुन्छ नै हैन। तिमी बच्चाहरूमा पनि जो अनन्य छन् उनी लायक हुन्छन् विनाश देख्नको लागि, उनी हिम्मतवान हुन्छन्। जसरी अङ्गदको लागि बताउँछन्, उनी स्थिर रहे। विनाश तिमी बच्चाहरू बाहेक अरू कसैले देख्न सक्दैन। विनाशमा त एकदम दुःखदायी दृश्यहरू हुन्छन्। त्यस दृश्यलाई यिनै आँखाले देख्नको लागि मन धेरै दरिलो चाहिन्छ, दृढ चाहिन्छ, जो कोहीले देख्न सक्दैन। यस्तो त्राही त्राही हुन्छ जस्तै अपरेसन भएको समयमा कोही उभिन सक्दैन। कोही कमजोर कोमल मन भएको व्यक्ति हैन अपरेसन गर्दै गर्दा हेर्न सक्दैन नि। ठिक त्यस्तै स्वभाव भन्नुहुन्छ, प्रकृतिले यो सारा संसारको अपरेसन गर्छ हैन। लाखौँ लाख करोडौँ मानिसहरू एकैचोटि मरिरहेका हुन्छन्, जताततै लासहरू मात्रै हुन्छन्, कसैको लास कसैले उठाउन सक्ने अवस्थै हुँदैन। एकदम दुखद समयमा हैन सबै आत्तिएका हुन्छन्, कति त मरिसक्छन्, बाँच्ने पनि आत्तिरहेका हुन्छन्, त्राही त्राही गर्छन्। तर त्यति बेला पनि हैन निर्धक्क भएर मनलाई हलचल नगरिकन त्यो विनाशको दृश्यलाई महावीर आत्माले मात्र हेर्न सक्नेछ। त्यो घटना अब धेरै दिन छैन आउन बाँकी, लगभग लगभग अब आइसक्नु लाग्यो हैन। बाबा भन्नुहुन्छ यो तिमीले सन्मुखमा देखिरहनेछौ, तिम्रै आँखाले देख्नेछौ, हाहाकार भइरहन्छ। जो राम्रा अनन्य बच्चाहरू बाबाका सहयोगी सपुत बच्चाहरू छन्, उनी दिलमा रहन्छन्। हनुमान कुनै एकमात्र थिएनन्। जस्तो रामायणमा हनुमानलाई महावीर भनेर भनिन्छ नि, त्यहाँ त एउटा हनुमानलाई देखाइन्छ। तर श्री बाबा भन्नुहुन्छ एकजना मात्रै हनुमान होइनन् कि हनुमानको अवस्था प्राप्त गर्ने धेरै बच्चाहरू हुनेछन्। सबै हनुमान महावीरहरूको नै माला हो। रुद्राक्ष माला हुन्छ नि, रुद्र भगवानको जो माला छ त्यो माला नै रुद्र माला हो। रुद्राक्ष एक धेरै मूल्यवान बीज हुन्छ। रुद्राक्षमा पनि कुनै असली कुनै नक्कली हुन्छन्। त्यही माला 100 रुपियाँमा पनि पाइन्छ, त्यही माला 2 रुपियाँमा पनि पाइन्छ। जब बाबा साकारमा हुनुहुन्थ्यो त कति सस्तो थियो हर चिज हैन। बाबाले त्यति बेला भन्नुभयो, कुनै रुद्राक्षको माला 100 रुपियाँ पर्छ त कुनै 2 रुपियाँमा पनि मिल्दछ। त्यसमा नि सक्कली नक्कली हुन्छ। हरेक चिज यस्तै हुन्छ, हरेक कुरा कोही सक्कली कोही नक्कली। त बाबाको बच्चाहरू पनि कोही सक्कली कोही नक्कली, कोही सपुत आज्ञाकारी मजबुत हैन, कोही कमजोर, बाबाको आज्ञालाई पालन गर्न नसक्ने कमजोर पनि छन्, नक्कली बच्चाहरू छन्। बाबाले हिरा जस्तो बनाउनुहुन्छ, त्यसको तुलनामा सबै नक्कली ठहरिए। सत्य परमात्माको अगाडि सबै झुटा कौडी तुल्य छन्। एक कहावत पनि छ नि, सूर्यको अगाडि अन्धकार कहिले छिप्न सक्दैन। अब यहाँ हुनुहुन्छ ज्ञान सूर्य, उहाँको अगाडि अज्ञान कहिले छिप्न सक्दैन। तिमीलाई सत्य बाबाद्वारा सत्य ज्ञान मिलिरहेको छ। जसरी सूर्यको अगाडि अँध्यारो अडिन सक्दैन, त्यस्तै निराकार परमात्मा सत्यपिता संसारमा आएर आफूले दिनुपर्ने सत्य ज्ञान दिइसक्नु भएको छ। यसको अगाडि संसारका अन्य जति पनि झुटा छन् नि, ईश्वरको विषयमा समझ त्यो अडिन सक्दैन। तिमीलाई थाहा छ, सत्य ईश्वर बाबाको लागि मनुष्यले जे भन्दछन् त्यो झुटै भन्दछन्। अब मानिसले भगवानको विषयमा जसरी जसरी व्याख्या गरेका छन् ती सबैलाई शिव बाबा भन्नुहुन्छ झुट। मानिसले भगवानलाई नचिनेको हुनाले झुटो व्याख्या गरेका छन्। अहिले तिमीले सम्झाउँछौ गीताका भगवान शिव हुनुहुन्छ, न कि दैवी गुणधारी श्रीकृष्ण देवता। अब गीतामा झुट छ हैन, त्यहाँ लेखिएको छ श्रीकृष्णले गीताको ज्ञान दिनुभयो, तर निराकार शिव बाबा भन्नुहुन्छ यो सबै झुट हो, गीताको ज्ञान मैले दिएको हुँ, त्यो पनि सङ्गम युगमा, जब कलियुगको अन्तिम र सत्ययुग सुरु हुनुभन्दा पहिला हैन। अब गीतामा लेखियो श्रीकृष्णले गीता ज्ञान दिनुभयो, त्यो पनि द्वापर युगमा। अब श्रीकृष्णले द्वापर युगमा गीता ज्ञान दिनुभएको भने कलियुग किन आयो त? भगवानले ज्ञान दिइसकेपछि त सत्ययुग आउनुपर्ने, तर द्वापर युगपछि पालो त कलियुगको। यदि गीताको ज्ञान श्रीकृष्णले दिनुभएको हो भने हैन, फेरि त्यहाँ शरीरलाई भुलेर मलाई याद गर भनेर किन लेखियो त? यस्ता धेरै कुराहरू छन्। त्यसैले श्री बाबा भन्नुहुन्छ जो गीतामा लेखिएको छ त्यहाँ धेरै झुटा छन्। मानिसले भगवानको विषयमा जो व्याख्या गर्दछन् त्यसमा झुट छ। अहिले हो सङ्गम युग, फेरि सत्ययुग अवश्य हुन्छ। श्री बाबा सङ्गम युगमा आउनुहुन्छ, सत्य ज्ञान दिनुहुन्छ। जसले भगवानलाई चिन्न सक्यो, उहाँको आज्ञालाई पालन गर्न सक्यो, आफ्नो जीवनलाई परिवर्तन गर्न सक्यो, उनी सत्ययुग जान योग्य भन्दछ हैन। श्रीकृष्णको आत्माले यति बेला ज्ञान लिइरहेको छ। मनुष्यले फेरि सम्झिन्छन् श्रीकृष्णले ज्ञान दिइरहनु भएको छ, कति फरक पर्यो, कति धेरै भिन्नता हैन। निराकार परमात्माले सङ्गम युगमा दिनुभएको ज्ञानलाई द्वापर युगमा श्रीकृष्णले दिनुभयो भनेर लेखियो। शिव बाबा भन्नुहुन्छ हेर कति फरक छ। उहाँ पिता उनी पुत्र, श्रीकृष्ण पुत्र हुनुहुन्छ भने शिव बाबा पिता हुनुहुन्छ। पितालाई एकदम गुम गरिदिएर पुत्रको नाम राखिदिएका छन्। पछि गएर अन्त्यमा सत्य अवश्य निस्किन्छ। सारा संसारका मानवहरूले अन्त घडीमा सत्यतालाई बुझ्ने छन्, तर समय रहने छैन। उनीहरूले बुझ्ने त छन्, तर आफूलाई परिवर्तन गर्नेको अवसर पाउने छैनन्। पछि गएर अन्त्यमा सत्य अवश्य निस्किन्छ। पहिलो मुख्य कुरा हो नै यही। सर्वव्यापी किन मानेका छन्? किनकि गीतामा कृष्णको नाम थपिदिएका छन्। यी कुरा तिमीलाई थाहा छ। श्रीकृष्ण अथवा देवी देवताहरूका जुन आत्माहरू छन् उनले 84 जन्म पूरा लिएका छन्। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल।
हामी नै सबैभन्दा पहिला बिछोड भएका हौँ। परमधामदेखि सबैभन्दा पहिला हामी यो संसारमा शिव बाबालाई छोडेर खेल खेल्न आएका हौँ। बाँकी सबै आत्माहरू त बाबाको साथमा परमधाममा रहन्छन्। यसको अर्थ कसैले नि बुझ्दैनन्। भगवानले हामीलाई जसरी बुझाउनु भएको छ त्यसरी यो दुनियाँमा कोही पनि मानिसले बुझेको छैन। हुन त उनीहरूले आफूलाई धेरै बुझेको भन्दछन्, तर शिव बाबा भन्नुहुन्छ बुझेका छैनन्। तिमीहरूमा पनि बिरलै छन् जसले यथार्थ रीतिले सम्झाउन सक्छन्। देह अभिमानले नै धेरै रुवाउँछ। आज संसारमा मानिस यति धेरै दुखी किन छन् त? शिव बाबा भन्नुहुन्छ मानिसमा धेरैभन्दा धेरै शरीरको अभिमान छ, घमण्ड छ। काम, क्रोध, लोभ, मोह, अहंकारको जन्म शरीरको अभिमानबाट हुने हो। अब त्यो काम, क्रोध, लोभ, मोह, अहंकार पनि यति धेरै बढिसक्यो कि मानिसको जीवनमा, त्यसैले धेरै दुखी छन्। अब हामीले पनि जबसम्म देह अभिमान छोड्दैनौँ तबसम्म दुःख छुट्दैन। शिव बाबा मेरो जीवनमा यस्ता यस्ता अप्ठ्यारा छन्, दुःख छन्, हैन, रोग बिमारीहरू छ, ठिक गरिदिनु न भन्दैमा हुन्छ त? हुँदैन। बाबा एकदम सिधा स्पष्ट सम्झाउनुहुन्छ, तिमीले शरीरको अभिमान छोड्ने, आत्म अभिमानी बन्ने मेहनत गर, यसैबाट दुःख छुट्छ, विकारहरू छुट्छन्। देही अभिमानीले नै ठिक पुरुषार्थ गर्नेछ। अब जो आत्म अभिमानी बन्नेको अभ्यास गर्छ नि, उसले मात्रै ठिक तरिकाले शिव बाबालाई याद गर्न सक्छ, पुरुषार्थ गर्छ। जति बच्चाहरू देह अभिमानमै छन् नि अझ पनि उनीहरूले सही तरिकाले ज्ञानलाई धारण गरेका छैनन्। उनीहरू त देहकै अभिमानमा चुर छन्। बाबाले भनेको महावाक्यलाई पनि देह अभिमानको कारण उल्टो उल्टो बुझ्दछन् कतिले, सबैले होइन, कतिले हैन, उनीहरूले उल्टो बुझ्छन्, उल्टै भन्दै हिँड्छन्। त्यसैले बाबा भन्नुभयो पहिला आत्मा अभिमानी बन्ने पुरुषार्थ गर, अनि मात्र ज्ञानलाई धारण गर्न सक्नेछौ। त्यसैले धारण पनि राम्रोसँग हुन सक्छ। भनिएको पनि छ बाबाको अनुसरण गर, तब बल्ल तिमी ब्रह्म बाबाको जस्तै कर्म गर्न सक्नेछौ। कर्ममा पनि बाबा नै आउनुहुन्छ, बाबा त दुवै हुनुहुन्छ। यो कुरा कुन बाबाले भन्नुहुन्छ त्यो तिमीलाई कहाँ थाहा हुन्छ र? ब्रह्म बाबा शिव बाबा सँगै बसेर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कतिपय यस्ता रहस्यहरू हुन्छन्, शिव बाबाले भन्नुभएको हो कि ब्रह्म बाबाले भन्नुभएको हो कि छुट्याउन गाह्रो हुन्छ। जो समझदार बच्चा हो उसले छुट्याउन सक्छ, तर सबैले छुट्याउन सक्दैन, किनकि बाप दादा दुवै यस शरीरमा हुनुहुन्छ। जो कर्ममा आउनुहुन्छ उहाँलाई नै अनुसरण गरिन्छ। बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे देही अभिमानी बन। आज बाबा पुरै मुरलीमा देही अभिमानी बन धेरै पटक सम्झाउनु भएको छ। बच्चे आत्मा अभिमानी बन्नेको अभ्यास नै सबैभन्दा ठुलो अभ्यास हो। ब्राह्मण जन्ममा र यो सङ्गम युगमा तिम्रो सबभन्दा ठुलो लक्ष्य हो, सबैभन्दा ठुलो उन्नति प्रगति तिम्रो यही अवस्था हो। तिमी जति बेला पनि आत्मस्मृतिमा रहिरहन सक, आत्मिक दृष्टिकोण बनोस्। जति बेला नै आत्मिक स्वरूपमा रहेर, आत्मिक अवस्थामा रहेर कर्म गर्न सक, यो तिम्रो सबभन्दा ठुलो उन्नति हो। यसैबाट तिमी आत्मा पूर्ण रूपबाट पवित्र बन्न सक्छौ। सबै विकारहरू नष्ट हुनेछन्। धेरै राम्रा बच्चाहरू पनि देह अभिमानी छन्। बाहिरबाट हेर्दा राम्रा राम्रा, नराम्रो भन्नै नमिल्ने, तर भित्रभित्र घमण्डै घमण्ड। के फाइदा हो कि नै? बाहिरबाट हेर्दा के विषयमा नराम्रो भन्ने, तर भित्र त्यति नै नराम्रो। त्यसैले बाबा भन्नुहुन्छ, राम्रा बच्चाहरू पनि देह अभिमानी छन्।
किनकि बाबालाई याद गर्दैनन्। शिव बाबाको याद किन छैन? किन बाबालाई हामी घरिघरि बिर्सिन्छौँ? किनकि घमण्ड धेरै छ, शरीरमै छ मन बुद्धि अल्झिएको, हैन? यही देहमा केन्द्रित उसको मन बुद्धि छ। त्यसैले बाबा भन्नुभयो तिमीले मलाई बिर्सिरहन्छौ, सम्झिनै सक्दैनौ। जो योगी छैन उसले धारणा गर्न सक्दैन, हैन? जो योगी बन्न सकेन उसले ज्ञानलाई यथार्थमा जीवनमा अपनाउन नै सकेन। यहाँ त सच्चाइ चाहिन्छ, झुट कपट भित्र भएपछि गर्न सकिँदैन। मेरोमा केही पनि झुट छैन भनेर भएन, छ धेरै नै झुट, बुझ्नुभयो? यदि झुटा छैन, भित्रबाट सच्चाइ छ भने शिव बाबाको याद किन भएन त? अवश्य झुटा छ, त्यसैले भगवानको याद बिर्सिरह्यौँ। पुरा अनुसरण गर्नुपर्छ। जुन कुरा सुन्छौ त्यो धारण गरेर सम्झाउँदै जाऊ, निर्भय रहनु छ, कुनै पनि कुरामा नडराऊ, एकदम निर्भय रहौ, निश्चिन्त रहौ। ड्रामामा स्थित रहनु छ। कुनै पनि आपत आदि आएमा सम्झनेछौ यो ड्रामामा छ। कठिनाई पास त गरियो नि। तिमी सबै महावीर हौ, तिम्रो नाम प्रख्यात छ। 8 धेरै राम्रा महावीर छन्, 108 त्योभन्दा कम, 16,000 त्योभन्दा पनि कम। बन्नु त अवश्य छ। यो बादशाही कल्प पहिला पनि स्थापना भएको हो, सो हुनु नै छ। धेरैले संशयमा आएर छोडी पनि दिन्छन्। अब कतिलाई विश्वासै लाग्दैन। बाबुले विनाश र स्थापना दुवैको शिक्षा दिनुभएको छ नि, कति बच्चालाई विश्वासै लाग्दैन। शिव बाबा आएदेखि नै यो भन्दै आउनुभएको, खोइ त विनाश भएको भन्दछन्, हैन? भगवानको महावाक्यमा उनीहरूलाई पुरा विश्वास नभएको कारण छोडिदिन्छन्। जब अचानक घटना घट्छ नि समय आएपछि, तब पश्चाताप गर्छन्, के फाइदा। अब ज्ञान नछोडेको बच्चाले पनि जसरी पुरुषार्थ गर्नुपर्ने हो त्यसरी गरिरहेको छैन। ज्ञान छोडेको पनि छैन, पुरुषार्थमा अगाडि गएको पनि छैन, बीचमा अल्झिएर बसेको छ। उनीहरूलाई पनि पश्चाताप हुन्छ, मैले किन गरिनँ होला भनेर। धेरैले संशयमा आएर छोडी पनि दिन्छन्। निश्चय भएमा यस्तो बाबालाई कहाँ छोड्न सक्छन् र? कर गरेर ज्ञान अमृत पिलाइन्छ तैपनि पिउँदैनन्। जस्तो सानो बच्चा हुन्छ नि, बाबुले ज्ञान दुध पिलाउनुहुन्छ तैपनि पिउँदैनन्, एकदमै मुख मोड्छन्। जस्तो सानो बच्चालाई आमाले हैन दुध पिलाउँछ नि, हैन, उसको शरीरको लागि आवश्यक छ भनेर, बिमारी छ भने औषधि पिलाउँछ नि, तर बच्चा खानै मान्दैन, मुख मोड्छ। त्यस्तै यहाँ पनि शिव बाबाले अमृत पिलाउनुहुन्छ। हरेक दिन हामी आत्मालाई हैन शुद्ध बनाउनको लागि ज्ञान सुनाउनुहुन्छ, तर बच्चाहरू सुन्नै मान्दैन। कतिले सुन्दछन् तर बिर्सिन्छन्, त्यो पनि त नमानेकै हो नि। सुन्नलाई सुन्यो तर कर्ममा उतारेन त नमानेको होइन त, हो कि होइन? बाबा मैले त दिनकै ज्ञान सुनेछु भन्यो, सुन्यौ त ठिक छ, कर्ममा परिवर्तन भयो भन्दा भएन, भनेपछि नमानेको होइन त। त्यसैले बाबा भन्नुभयो मैले कति राम्रोसँग तिमीलाई बुझाउँछु तर तिमी मुख मोड्छौ, ज्ञान अमृत पिउन खोज्दैनौ, त्यसलाई धारण गर्न खोज्दैनौ। त्यसकारण निकम्मा बन्न पुग्दछन्। निकम्मा भनेको केही पनि काम नलाग्ने। भगवानले अमृत पिलाउँदै हुनुहुन्छ, अमृत पिउन चाहँदैन, ज्ञानलाई जीवनमा धारण गर्न पनि चाहँदैन, केही कामको भएन। भनिदिन्छन् मलाई मात पिताबाट केही पनि चाहिँदैन, म श्रीमतमा चल्न सक्दिनँ। तब फेरि श्रेष्ठ कसरी भन्दछन्? श्रीमत हो भगवानको। त्यो पनि स्लोगन लेखिदिनुपर्छ। निराकार ज्ञान सागर पतित पावन भगवान उवाच माताहरू स्वर्गका द्वार हुन्। बुझाउनको लागि बुद्धिमा पोइन्ट आउनुपर्छ। विद्यार्थीहरू अवश्य सबै नम्बरवार हुन्छन्। श्री बाबाले माताहरूको द्वारा नै सतयुग स्थापन गर्दै हुनुहुन्छ।
माता कन्याहरूलाई आफ्नो ज्ञान अमृत पिलाएर उनीहरूलाई योग्य बनाएर सतयुगको ढोका खोल्दै हुनुहुन्छ। ड्रामामा पनि उनकै आफ्नै पाठ खोलिरहेका छन्, खेलिरहेका छन्। दुःखमा हामीले उहाँलाई याद गर्छौँ। बाबा दूर देशमा निवास गर्नुहुन्छ, उहाँलाई हामी आत्माहरूले याद गर्छौँ। दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले पनि गर्दैन। कस्तो विचित्र स्वभाव हुन्छ मानव आत्माको। दुःख भयो, अप्ठ्यारो भयो, असुविधा भयो त भगवानलाई याद गर्छन्। सजिलो छ, सुविधा छ, सुख छ, कसैले पनि भगवानलाई याद गर्दैन। अब हामीले पनि सतयुग र त्रेतायुगमा सुखै सुख थियो, त्यसै बाबालाई याद गर्यौँ त गरेनौँ। जब द्वापर युग सुरु भयो, दुःख सुरु भयो, तब भगवानको भक्ति सुरु भयो। अहिले यो त दुःखको दुनियाँ हो नि, यो सम्झाउन धेरै सजिलो छ। सबैभन्दा पहिला त सम्झाउनु छ, बाबा हुनुहुन्छ स्वर्गको स्थापना गर्नेवाला, त्यसैले किन हामीलाई स्वर्गको बादशाही नमिल्ने त? यो पनि बुझेका छौँ। सबैले त वर्षा पाउँदैनन्। अब संसारमा रहेका सबै मानव आत्माले भगवानसँग सतयुगी सम्पत्तिको अधिकार त पाउँदैनन्, थोरैले मात्रै पाउने हो। सबै स्वर्गमा आउने हो भने त फेरि नर्क हुने नै भएन। अहिले यो कलियुगी संसारमा जति पनि मानिसहरूको भिड छ यो दुनियाँमा, यस्तै भिड सतयुगमा पनि हुने हो भने सतयुग र कलियुगमा के भिन्नता हो कि न? सतयुगमा एकदम पवित्र देव आत्माहरूको मात्र जन्म हुन्छ, त्यहाँ जनसङ्ख्या अति थोरै हुन्छ, सबै सुखी सम्पन्न स्वस्थ हुन्छन्, प्रकृति पनि सतप्रधान हुन्छ। अब कलियुगमा के छ त? भिड छ मानिसको, तमोप्रधान प्रकृति, आत्मा पनि तमोप्रधान, दुःख अशान्ति चिन्ताको संसार, कति धेरै फरक हैन। वृद्धि कसरी हुन्छ? यो त गायन गरिएको छ, भारतवर्ष अविनाशी खण्ड अर्थात् अविनाशी बाबुको जन्म स्थान हो। यो नै स्वर्ग थियो। हामीले खुसीसँग भन्दछौँ 5000 वर्ष पहिला स्वर्ग थियो। स्वर्गका मालिकहरूको चित्र पनि त छ नि, भन्दछन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो। अवश्य यहाँ नै सूर्यवंशी चन्द्रवंशी थिए, चित्र पनि उनैका छन्। कति सहज छ, बुद्धिमा यो ज्ञान चल्छ। बाबाको आत्मामा यो ज्ञान थियो। शिव बाबासँग जुन समझ छ त्यही हामीलाई दिनुहुन्छ। त्यसैले त हामी आत्माहरूलाई धारणा गराउनु भएको छ। उहाँ हुनुहुन्छ नै ज्ञानको सागर। फेरि भन्नु पनि हुन्छ, यी प्रजापिता ब्रह्माद्वारा राजयोग सिकाउँछु, जसबाट उनीहरू राजाहरूको राजा बन्दछन्। फेरि यो ज्ञान प्राय लोप हुन्छ। भगवान कलियुगको अन्त घडीमा आएर ब्रह्माको द्वारा राजयोग सिकाउनुहुन्छ। राजयोग सिक्ने आत्माहरू हैन देवात्मा बन्दछन् अनि संसार पनि फेरिने भयो, सतयुग आउँदछ। त भगवानले दिनुभएको यो ज्ञान हराउँछ, लोप हुन्छ, कसैलाई पनि याद हुँदैन, हामीहरूलाई पनि याद हुँदैन। अब ज्ञान फेरि तिमीलाई मिलिरहेको छ, त्यसैले अब तिमी बच्चाहरूले चुनौती दिनु छ, यसमा बडो राम्रो फर्स्ट क्लास बुद्धि चाहिन्छ। बाबाले आफूसँग कहिले पनि महँगो चिज राख्नुहुन्न। ब्रह्मा बाबाले कहिले पनि आफूसँग राम्रा महँगा चिजहरू राख्नु हुन्थेन। भन्नुहुन्छ यी भवन आदि बनाएको छु, त्यो पनि बच्चाहरू बस्नको लागि बनाइएको। जब साकार बाबा हुनुहुन्थ्यो, नयाँ नयाँ भवनहरू बनिरहेका थिए त्यति बेला पनि, तर कहिले पनि ब्रह्मा बाबा नयाँ कोठामा नयाँ घरमा गएर बस्नु भएन। सबै बच्चाहरूले बाबालाई अनुरोध गर्दथे, बाबा नयाँ भवन बनेको छ त त्यहाँ आरामले हजुर रहनुहोस्। तर बाबा मान्नुहुन्थेन, हैन बच्चे यो सबै तिम्रो लागि हो, तिमीहरूको सुविधाको लागि हो, हैन। शिव बाबा त यो बुढो शरीरमा आउनुभएको छ, पुरानो शरीरमा आउनुभएको छ भने म नयाँ घरमा कसरी बस्छु भन्नुहुन्थ्यो। त्यो ब्रह्मा बाबाको त्याग हेर्नुहोस् त। आज बच्चाहरूलाई के चाहिन्छ? सबै कुरा राम्रा मैलै होस्, कि नै महँगा महँगा, राम्रा राम्रा, हैन, सुख सुविधाले भरिएका चिज वस्तु साधन स्थान सबै कुरा बच्चाहरूलाई चाहियो भने नि पाएन भने मन दुखायो, हो कि नै? मलाई त यस्तो मिलेन भने। अब ब्रह्मा बाबाको जीवनी हेरौँ, बाबाले भएर पनि प्रयोग गर्नु हुन्थेन, कस्तो त्याग थियो हैन, बाबाको कस्तो खालको तपस्या थियो, तब त सबैले भन्दा धेरै श्रेष्ठ सेवा गर्न सक्नुभयो। हैन। यी भवन आदि बनाएको छु, त्यो पनि बच्चाहरू बस्नको लागि बनाइएको हो, नत्र त बच्चाहरू आएर कहाँ बस्दछन्? एक दिन त सबै भवनहरू हाम्रा हातमा आउँछन्। भगवानको द्वारमा भक्तहरूको भिड लाग्नु नै छ। उनीहरूले त धेरै भगवान बनाइदिएका छन्। अब भक्तिमा त भगवान नै कति धेरै छन्, भगवानै भगवानको भिड, भक्तको भिड भए जस्तै भगवानको पनि भिड। कोही भक्तले अर्को एउटा भगवानलाई मान्यो, फेरि कोही अर्को भक्तले अर्कोलाई मान्यो, छ कि छैन? एक त धर्महरूको भिड छ कलियुगमा, त्यसैमाथि एउटै धर्ममा पनि कति धेरै भगवानहरूको भिडै भिड छ। यो सबै असत्य झुटा होइन त? भगवान जम्मा एउटा हुनुहुन्छ सबैको, तर मानिसहरूको मान्यता हेर्नु कस्तो छ हैन। उनीहरूले त धेरै भगवान बनाइदिएका छन्, यथार्थमा त यहाँ हुनुहुन्छ नि, तिमीलाई थाहा छ कति भिड हुन्छ। दुनियाँमा त धेरै अन्धश्रद्धा छ। अब ईश्वरलाई नजान्नको कारण मानिसले आफ्नै आत्मालाई त अनुभव गर्न सकेको छैन, जो आफै हो। हैन, भिरकुटीको मध्य भागमा बसेर यति ठुलो शरीरलाई चलाइरहने, बोल्ने, देख्ने, हेर्ने, सुन्ने, हरेक कर्म गर्नेवाला आत्मालाई त जान्न नसक्ने मानिसले भगवानलाई कसरी जान्ने त? त्यसैले आफ्नै आफ्नै भगवान, आफ्नै आफ्नै विश्वास, मान्यता, रीतिरिवाज, अलग अलग धर्म, हैन, धर्मै धर्मको भिड। शिवबाबा भन्नुहुन्छ, हेर बच्चे, दुनियाँमा कति धेरै अन्धश्रद्धा छ। हामी पनि त्यहीँ अल्झिएका थियौँ, थिएनौँ त? जब हामी पनि भक्तिको समयमा थियौँ त कति धेरै भगवानलाई ढोग्दै ढोग्दै हिँड्थ्यौँ, मान्दै मान्दै हिँड्थ्यौँ। कति ठुलो अन्धविश्वास थियो। मेला लाग्दा कति भिड हुन्छ, कहिलेकाहीँ त आपसमा लडाइँ पनि गर्छन्। उहाँ मेला लाग्छ नि त त्यही मानिसहरू आपसमा लड्छन्। आज धर्मकै नाममा कति ठुला ठुला लडाइँ भइरहेका छन् हैन। अब त्यस्तो पनि के धर्म त जसले लडाउँछ, मानिसहरूलाई झन् दुखी बनाउँछ। अब मेला लागेछ कहीँ हैन, तीर्थ यात्राहरू गर्न जाँदा त्यहाँ सरकारलाई सुरक्षाको चिन्ता हुन्छ, कहीँ मानिसहरू लडेर नमरुन्, कति ठाउँमा मर्छन् हैन त। भिडमा फेरि कति मर्छन्, धेरै नोक्सान हुन पुग्छ। यो सुदर्शन चक्र धेरै राम्रो छ। स्लोगन पनि लेखिदिनुपर्छ, पछि गएर माताहरूको अगाडि सबैलाई झुक्नु छ। शिवबाबा भन्नुहुन्छ लास्टमा, अन्तमा हैन, जो परमात्माको ज्ञानलाई आफ्नो जीवनमा अपनाएका माताहरू हुन् हैन, नारीहरू हुन्, उनको अगाडि संसार अवश्य झुक्नेछ। शक्तिहरूको यस्तै चित्र बनाउँदछन्। बाबुले बच्चाहरूको लागि ज्ञान बारुद बनाउन लगाउनुहुन्छ, भन्नुहुन्छ यसलाई सिद्ध गर। त्यो त सहज छ। भक्तले भगवानलाई याद गर्छन्, साधुहरूले साधना गर्छन् भगवानसँग मिल्नको लागि। भगवानलाई पिता भनिन्छ। वास्तवमा हामी उहाँका सन्तान हौँ। भगवान आत्माको पिता हुनुहुन्छ। पिता र पुत्र बीचको सम्बन्ध धेरै मिठो छ। यो अविनाशी सम्बन्ध हो। जब हामीले भगवानलाई चिन्यौँ त कति मिठो अनुभव भयो, किनकि हामी उहाँका सन्तान हौँ। भाइ भाइ भन्दछन् नि, चिनी हिन्दू भाइ भाइ हुन्, त्यसैले बाबा एक हुनुभयो नि। शारीरिक रूपमा फेरि भाइ बहिनी हुने भए विकारी दृष्टि हुन सक्दैन। यो युक्ति हो पवित्र रहनको लागि। अब आपसमा हैन, आत्माको नाता केवल भाइ भाइको। संगम युगमा ब्राह्मण जीवनको नाता केवल भाइ र बहिनीको, र भाइ र बहिनीको दृष्टिकोण राख, पवित्र जीवन बिताऊ। बाबा पनि भन्नुहुन्छ काम महाशत्रु हो, तर जब कसैले बुझे भने त हो। भगवान भन्नुहुन्छ काम तिमी बच्चाको लागि, राजयोग गर्ने आत्माहरूको लागि यो महाशत्रु हो। बुझे त हो, नबुझ्नको लागि के लाग्यो? के लाग्यो? लागेन। तर जब कसैले बुझे भने त हो। मुख्य एक कुरा छ, भगवान सबैका पिता हुनुहुन्छ, बाबा स्वर्ग स्थापक हुनुहुन्छ भने अवश्य बाबासँग वर्षा लिनुपर्छ। वर्षा मिलेको थियो, अहिले घुमायो। यो सुख दुःखको खेल हो, संसार सुख दुःखको खेल हो। यो राम्रोसँग बुझाउनु पर्छ। एक त पहिला आफैले बुझ, बुझेर आफ्नो जीवनमा प्रयोग गर, धारणा गर, त्यसपछि अरूलाई बुझाऊ। हैन, यो राम्रोसँग बुझाउनु पर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा सच्चाइलाई धारण गरेर, सच्चाइलाई धारण गरेर बाबाको हर कर्मलाई अनुसरण गर्नु छ। सच्चाइलाई धारण गरेर बाबाको हर कर्मलाई अनुसरण गर्नु छ। ज्ञान अमृत पिउनु, ज्ञान अमृत पिउनु र पिलाउनु छ। बाबा भन्नुहुन्छ दिलमा सच्चाइ होस्, हैन, एकदम इमान्दारीको साथ, सच्चाइको साथ बाबाको श्रीमतलाई पालन गर। हरेक कर्म ब्रह्म बाबाले गरे जस्तै गर। तिम्रो लागि बाबा मम्मा दादीजीहरू तिम्रो अगाडि उदाहरण हुनुहुन्छ। त्यसको लागि दिलमा सच्चाइ चाहिन्छ। बाहिरबाट राम्रो भएर पुग्दैन, यहाँ त भित्रबाट राम्रो बन्नुपर्छ, हो कि होइन? मेरा राम्रा राम्रा बच्चाहरू पनि देह अभिमानी छन् भन्नुहुन्छ नि, भित्र खोट छ। त्यो भित्रको खोट निकाल्नको लागि सच्चाइको साथ ज्ञानलाई धारण गर र ज्ञान अमृत पिउनु र पिलाउनु छ। ज्ञान अमृत पान गर, अरूलाई पनि पिलाऊ। भगवानको एक एक महावाक्य अमृत हो, यसलाई मनन गर, अनुभव गर, धारण गर, अरूलाई पनि देऊ। निर्भय बन्नु छ, निर्भय बन्नु छ। दोस्रो पोइन्टमा हामी भगवानका बच्चा, हामी भगवानका बच्चा आपसमा भाइ भाइ हौँ, आपसमा भाइ भाइ हौँ। यस स्मृतिद्वारा आफ्नो दृष्टि वृत्तिलाई, यस स्मृतिद्वारा आफ्नो दृष्टि वृत्तिलाई पवित्र बनाउनु छ। बाबा सम्झाउनुहुन्छ कहिले पनि शरीरलाई हेर्दै नहेर, हैन, शरीरलाई चलाउने आत्मालाई हेर। र यो दृष्टि सधैँ स्थायी राख कि हामी आपसमा भाइ भाइ हौँ। र यसै भाइ भाइको दृष्टिकोणले आफ्नो वृत्तिलाई, दृष्टिलाई पवित्र बनाऊ। जति शुद्धता, जति पवित्रता, त्यति धेरै ऊ भगवानको नजिक। अशुद्ध दृष्टि छ, वृत्ति छ, ख्यालात नराम्रा छन्, दृष्टिकोण नराम्रो छ, त योग लाग्छ? लाग्दैन। देहको दृष्टि छ, देहको आकर्षण छ, हैन, देहको सम्बन्धप्रति मोह छ, आसक्त भाव छ, शिव बाबाको याद आइरहन्छ? आउँछ? आउँदैन। त्यसैले बाबा भन्नुभयो शिव बाबाको याद निरन्तर आइरहोस्, मन बुद्धि भगवानसँग जुटिरहोस्, त्यसको लागि हरेक प्रति आत्मिक दृष्टि राख। राख्नेले बाबालाई याद गरिरहन सक्छ, नराख्नेले सक्दैन। स्पष्ट छ वरदानमा। हरेकको विशेषतालाई हेरेर, हरेकको विशेषतालाई हेरेर त्यसलाई सेवामा लगाउने, त्यसलाई सेवामा लगाउने आशीर्वादको पात्र भव। हरेकको विशेषतालाई हेरेर त्यसलाई सेवामा लगाउने आशीर्वादको पात्र भव। विस्तारमा जसरी बाप दादालाई हरेक बच्चाहरूको विशेषतासँग प्यार छ, हरेकमा कुनै न कुनै विशेषता त छ नै, त्यसैले सबैसँग प्यार छ। श्री बाबुले हरेक बच्चाको राम्रो पक्षलाई, विशेषतालाई हेरेर प्यार गर्नुहुन्छ। त्यसैगरी तिमीले पनि हरेकको विशेषतालाई हेर। हंसले जसरी रत्न लिन्छ, पत्थर लिँदैन, त्यस्तै तिमी पनि होली हंस हौ। तिम्रो कर्तव्य हो हरेकको विशेषतालाई देख्नु र उनको विशेषतालाई सेवामा लगाउनु। उनीहरूलाई विशेषताको उमङ्गमा ल्याएर विशेषतालाई सेवामा लगायौ भने तिमीलाई उनको आशीर्वाद मिल्छ। जसले जे सेवा गर्नेछ त्यसको हिस्सा तिमीलाई पनि मिल्छ। बाबा भन्नुभयो एक अर्काको विशेषतालाई हेर, त्यसलाई सेवामा लगाऊ। त्यसो गर्दा हैन एक त सेवाको वृद्धि हुने भयो, दोस्रो विशेषतालाई सेवामा लगाइदियौ भने तिमीलाई पनि त्यसको सेयर मिल्ने भयो। स्लोगनमा बाप दादासँग यसरी कम्बाइन्ड भएर बस, बाप दादासँग यसरी कम्बाइन्ड भएर बस, जसले गर्दा अरूलाई तिमीबाट, बाप दादासँग यसरी कम्बाइन्ड भएर बस जसले गर्दा अरूलाई तिमीबाट बाबाको याद आओस्। बाबासँग निरन्तर तिमी यति नजदिक भौ, साथसाथै रहो, जो कि तिमीलाई देख्दा अरूलाई शिव बाबाको याद आओस्। तिम्रो नजिक हुँदा देख्दा मात्र पनि अन्य आत्मालाई भगवानको याद आओस्। यसरी तिमी निरन्तर बाबाको कम्बाइन्ड भएर बस। यो छ मातेश्वरीजीका मधुर महावाक्य। तमगुणी मायाको विस्तार, सतगुणी, रजगुणी, तमगुणी यी तीन शब्द भन्दछन्। यसलाई यथार्थ बुझ्न आवश्यक छ। मनुष्यले सम्झिन्छन् यी तीन गुण सँगसँगै चलिरहन्छन्, तर विवेकले भन्दछ के यी तिनै गुण सँगसँगै चल्दै आउँछन् वा तीन गुणहरूको पाठ अलग अलग युगमा हुन्छ। अब मानिसले बुझिआएको कुरा हैन, मानिसको विवेकले जानेका कुरा र भगवानले सम्झाउने धेरै फरक छ। मानिसले बुझेको छ सत्वगुण, रजगुण र तमगुण सँगसँगै चल्छ, तर भगवान सम्झाउनुहुन्छ अलग अलग चल्छ। मम्मा यसलाई सजिलो तरिकाले हामीलाई बुझाउँदै हुनुहुन्छ। अलग अलग समयमा सत्वगुण अलग समयमा, रजगुण अलग समयमा, तमगुण अलग समयमा चल्दछ। विवेकले त यस्तो नै भन्दछ, यी तीन गुण सँगै चल्दैनन्। जब सतयुग हुन्छ सतोगुण हुन्छ। सतयुगमा के हुन्छ? हरेक कुरा सतोगुण। द्वापर भएपछि रजगुण हुन्छ। द्वापर युगमा के थियो त? रजगुण थियो। कलयुग हुँदा तमगुण हुन्छ। अब अहिले कलयुगमा तमगुणले चलिरहेको छ पुरै संसार, हैन, तमोप्रधान अवस्था छ। यहाँका हरेक सिस्टममा हैन मैलापन छ, दूषितपना छ, छैन त? मानिसको जन्म नै दूषितपना छ। जन्मदेखि मृत्युसम्म जीवनभरि कति धेरै विकारै विकारको आधारबाट जिन्दगी चल्छ, त तमोगुण भएन त। तर मानिसले यसैलाई सत्वगुण भन्दछन्। यही अचम्मको विषय हो, हैन? मनुष्यले त यस्तो बुझेर बसेका छन्, यी तीन गुण सँगसँगै चल्दै आउँछन्, यो भन्नु सरासर भुल हो। उनीहरूले सम्झिन्छन् मनुष्यले सत्य बोल्दछन्, पाप कर्म गर्दैनन् भने ती सत्यगुणी हुन्। मानिसको बुझाइ, कसैले पाप गरेकै छैन, साँचो मात्रै बोलेको छ, हैन, अरूको सहयोग गरेको छ, अब कहीँ दान दक्षिणा गरेको छ भने त्यो त सत्यगुणी मान्छे हो नि भने। तर विवेकले भन्दछ, जब हामीले भन्छौँ सत्वगुण, यस सत्वगुणको मतलब हो सम्पूर्ण सुख, मतलब सारा सृष्टि सत्वगुणी हुन्छ। भगवानले हामीलाई सत्वगुणको अर्थ बुझाउनु भयो, जहाँ सारा प्रकृति सहित संसार नै स्वच्छ हुन्छ, त्यो हो सत्वगुण। मानिसले बुझे कलियुगमा पनि कोही मानिस साँचो बोल्दछ, कसैलाई दुःख दिँदैन, अरूको सहयोगी छ भने त्यो सत्वगुणी मान्छे हो भनेर बुझे। बुझाइमा फरक छ कि छैन? धेरै फरक छ। बाँकी यस्तो भनिँदैन, जसले सत्य बोल्छ ऊ सत्वगुणी हो र जसले झुटो बोल्छ ऊ कलियुगी तमगुणी हो। यसरी नै दुनियाँ चल्दै आउँछ। अहिले हामीले सतयुग भन्छौँ भने यसको मतलब हो सारा सृष्टिमा सत्वगुण सतप्रधान हुन्छ। कुनै समय यस्तो सतयुग थियो जहाँ सारा संसार सतगुणी थियो। अब सतयुगमा सबै मानिसहरू या त्यति बेलाका सबै देवी देवताहरूको अवस्था सतगुणी थियो, प्रकृति पनि सतगुणी थियो। अब कलियुगमा सबै मनुष्यहरूको अवस्था तमगुणी छ। अब तमगुणको पनि अवस्था भयो, कोही अति नै धेरै नराम्रो हैन, कोही ठिकैको नराम्रो। कोही मान्छे बाहिरबाट हेर्दा राम्रो भए पनि हैन, ऊ दानी भए पनि, संस्कारी भए पनि, सहयोगी भए पनि, मिलनसार भए पनि आत्मा मैलो त भइसकेको छ नि त, छैन र? पाँच विकार छैन र आत्मामा, अनि ऊ सतगुणी कसरी भयो त? भयो। कोही मानिस आज कलियुगमा साह्रै राम्रो छ, तर आत्मा त दूषित त छ नि। यसरी सम्झाउनुहुन्छ हैन। अहिले जो सतयुग छैन, अहिले त हो कलियुग। दुनियाँ मतलब सारा सृष्टिमा तमो प्रधानताको राज्य छ, जबकि सारा संसारमै तमो प्रधानताको राज्य छ, प्रकृति पनि अशुद्ध छ भने सतगुण कसरी हुन्छ? यस तमोगुणी समयमा फेरि सतगुणी कहाँबाट आयो? अहिले छ घोर अन्धकार। मानिसलाई हैन सत्य र असत्यको समझ पनि छैन, त्यसैले घोर अन्धकार भनिन्छ अहिलेको समयलाई, जसलाई ब्रह्माको रात भनिन्छ। शास्त्रमा यो पनि उल्लेख छ, ब्रह्माको एक रात र एक दिनमा विश्व पुरा खतम हुन्छ, सकिन्छ भनेछ। अब शिव बाबा हामीलाई अर्थ बताउनुहुन्छ, सतयुग र त्रेता युग ब्रह्माको दिन, द्वापर र कलयुग ब्रह्माको रात। आधा समय ब्रह्माको दिन, आधा समय ब्रह्माको रात, हैन। फेरि कहीँ यो पनि उल्लेख छ, ब्रह्माको आयु 100 वर्ष। कसरी मिल्यो? यी दुईटै कुरा शास्त्रमा छन्, कसरी मिल्छ त? शिव बाबा सम्झाउनुहुन्छ, ब्रह्माको हैन अवस्था भनेको सङ्गम युग हो। जति बेला शिव बाबा आएर हामीलाई ज्ञान सम्झाउनुहुन्छ, त्यसको अवधि त 100 वर्ष नै त हो नि। अब सतयुग त्रेता युग दिन, द्वापर कलयुग रात भएको हुनाले एक रात र एक दिनमा पुरा चक्र सकियो, फेरि रिपिट भयो हैन। र सङ्गमयुग पुरा अवधि ब्रह्माको आयु हो। यो बाबाले आएर बुझाउनु भयो, तब हामीले बुझ्न सक्यौँ। ब्रह्माको दिन हो सतयुग र ब्रह्माको रात हो कलयुग। त्यसैले हामीले दुवैलाई मिलाउन सक्दैनौँ। रात र दिन अलग अलग हो, स्थान एउटै हो, समय फरक हो। हैन। अब स्थान त यही पृथ्वी मात्रै हो, अरू ग्रहहरूमा त स्वर्ग हुने हुँदैन। स्वर्ग पनि यही पृथ्वीमै थियो, नर्क पनि यही छ। आज नर्क छ, पहिला स्वर्ग थियो, अब भोलि स्वर्ग आउँदैछ हैन। समय फरक हो तर स्थान एउटै हो। त्यसैले हामीले दुवैलाई मिलाउन सक्दैनौँ। रात र दिन सँगसँगै चल्छ, एकै ठाउँमा चल्छ, एउटै समयमा चल्छ भन्न मिल्दैन। कि त स्थान फरक कि त समय फरक।
स्थान फरक छैन, धरतीमै हो, स्वर्ग भए पनि नर्क भए पनि, त्यसैले समय फरक छ। मुख्य सारमा थियो, मिठी बच्चे देह अभिमानले रुलाउँछ। जति शरीरको अभिमान धेरै त्यति त्यो आत्मा दुखी। अज्ञानमा चल्दै गर्दा पनि शरीरको अभिमान छुटे छैन त दुःख पनि छुटेको छैन, हैन। देह अभिमानले रुलाउँछ। देही अभिमानी बनेमा पुरुषार्थ ठिक हुन्छ, दिलमा सच्चाइ हुन्छ, बाबुलाई पुरा अनुसरण गर्न सक्छौ। जति जति तिमी आत्म अभिमानी बन्दछौ त्यति त्यति तिम्रो पुरुषार्थ ठिक हुन्छ, दिल सच्चा हुन्छ र बाबुको कर्मलाई अनुसरण गर्न सक्नेछौ। अच्छा, आज सद्गुरुबार हाम्रो एमबहादुर बुवाले आफ्ना आमा बुवालाई, मालती दिदीले हजुरआमालाई र पूजा बहिनीले सासु आमालाई, सबैजनाले हैन, खास तिनजनाले आफ्ना पितृहरूलाई सम्झेर श्री बाबालाई भोग प्रसाद अर्पण गर्दै हुनुहुन्छ। हामी सबैले पनि त उहाँका पितृहरूलाई हैन शुभभावनाको योगदान दिनेछौँ। ओम शान्ति।